नमस्ते, गोर्खा च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। र कालेबुङमा अब केही दिनभन्दा पनि 2, 3 अनि 4 भव्यताको साथमा कालेबुङमा मेला ग्राउन्डमा एउटा बौद्धिक धर्म परम्परा अनुसार भव्यताको साथमा शान्ति पूजा भइरहेको छ। र यो कुन चाहिँ गुम्बाले गरेको है, यो पूजाको महत्व के छ, कसले गर्छ, यो परम्परा विषयमा हामी जानौँ। र मेरो छेउमा बहिनी हुनुहुन्छ, तपाईँलाई स्वागत छ। बहिनीको नाम ओके, डोल्मा शेर्पा हुनुहुन्छ।
डोल्मा शेर्पा।
उहाँले नै यो पूजाको औचित्यबारे बताउनुहुन्छ, किनभने कालेबुङमा मात्र होइन विश्वभरि नै आफ्नो आफ्नो धार्मिक पूजा हुन्छन्। तर यो पूजालाई कसले गर्ने, हामीले देख्छौँ लामा देख्छौँ, बाहुन देख्छौँ है, पण्डितहरू देख्छौँ, तर आफ्नो आफ्नो पूजामा कतिवटा पूजाको मान्यता राखेको हुन्छ। त्यो पूजा चाहिँ साँच्चै नै त्यो पूजा चाहिँ कसले चाहिँ गर्नुपर्ने हुन्छ, कतिवटा विधि विधान, त्यो बारेमा पक्कै पनि तपाईँहरूलाई थाहा नहोला। र म तपाईँहरूलाई यो एउटा ज्ञान बारेमा जानकारीको निम्ति डोल्मा शेर्पा बहिनीलाई प्रश्न राख्दछु। अच्छा बहिनी, तपाईँ कुन गुम्बाबाट हुनुहुन्छ?
म दुर्पिन गुम्बाबाट हुन्छु। मेरो नाम चाहिँ डोल्मा शेर्पा। म चाहिँ शेर्पा एसोसिएसनबाट आज जुन पूजा हाम्रो दुजुङ थाङमो यो नाम पूजा हुन जाँदैछ, यो गणचक्र पूजा भइरहेको छ आज 2, 3, 4 मा। यो चाहिँ हाम्रो न्युमा सेन्ट्रल इन्स्टिट्युट दुर्पिन गुम्बा सबैले चिन्नु भएको गुम्बाबाट हो। उहाँको हाम्रो रिम्पोछे सेन्डुप रिम्पोछेले गर्नुहुन्छ। यो गणचक्र पूजा विश्व शान्तिको पूजा चाहिँ किन गरेको भन्दाखेरि चाहिँ हामीले चाहिँ अब अहिले कस्तो कस्तो अकाल, कस्तो कस्तो पानी परेर घरि घाम लागेर कस्तो कस्तो भइरहेको छ, अनसर्टेन डेथ, नराम्रो नराम्रो बिमारहरू आइरहेको छ, त्यसको लागि चाहिँ सबैलाई शान्ति होस्, लङ लाइफ होस् भनेर गरेको पूजा हो आज।
अच्छा, कतिवटा कुरा अब है, एउटा विभिन्न बौद्ध धर्मको पूजा जस्तो कालचक्र पनि भनिन्छ है, गणचक्र चाहिँ के हो त?
गणचक्र भनेको चाहिँ यो चाहिँ विश्व शान्ति, विश्व शान्ति
अच्छा, विश्व शान्ति नै कुनै रोग बिमार नराम्रो झगडा घटना केही नहोस् भन्ने।
कुनै पनि केही नहोस्। अहिले जस्तो कति हामीले टिभीको मार्फत पनि देखिरहेको छौँ, झगडा भइरहेको छ देश विदेशमा। मेन त अहिले क्यान्सर, हाम्रो पहाडमा पनि कति क्यान्सरहरू भएर कति बिमार भएर हामीले ट्रिटमेन्ट गर्नु नसक्ने अनसर्टेन डेथ त्यस्तो भइरहेको छ, एक्सिडेन्ट। यो चाहिँ एकदमै ब्ल्याक इयर भएकोले गर्दा चाहिँ हामीले यो पूजा चाहिँ भव्य तरिकाले एकदम सबैको सहयोग, खालि हाम्रो तामाङ एसोसिएसन होइन, शेर्पा एसोसिएसन, गुरुङ, अस्ति हामीले मिटिङ पनि राखेको थियौँ, सबै संस्थाहरूबाट भलन्टियर्सहरू आइदिनु भएर गरिदिनुहुन्छ। अब यो पूजा चाहिँ 2, 3, 4 मेला ग्राउन्डमा हुन गइरहेछ। म सबैलाई एकदम हात जोडेर बिन्ती गरेर हाम्रो जति पनि भक्तजनहरू हुनुहुन्छ, इभन बुद्धिस्ट मात्रै होइन, नन बुद्धिज्महरू पनि आउनुहोस्, आइदिनुहोस्, यो पूजामा भाग लिनुहोस् भनेर म एकदम तपाईँहरूलाई निवेदन गर्दछु।
अच्छा, उहाँले बताउनु भयो है गणचक्र भनेको के हो। र तपाईँलाई थाहै छ है, अब बिमारी, रोग, कष्ट, दुःख सबै सानोभन्दा सानोदेखि ठुलो ठुला, अन्त एउटा हाम्रो देशमा पनि अब विभिन्न देशहरूमा पनि अशान्तिहरू नहोस् भन्ने एउटा पिसको एउटा सन्देश लिएर यो पूजा गरेको। र यो चाहिँ विशेष गरी लेडिजहरूले गर्ने पूजा चाहिँ के हो त? यसमा लेडिजको पुरा भूमिका छ।
यो चाहिँ ठेउमा भनेको चाहिँ अब ठेउमा भनेको चाहिँ के हो भने एउटा यो तान्त्रिक पूजा हो। तान्त्रिक भनेको जस्तो हाम्रो एउटा देवी देवता हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले त्यो ठेउमा थाङमो भनेर भन्नुहुन्छ। यो पूजा चाहिँ अहिले स्पेसली लेडिजहरूलाई चाहिँ लेडिजहरूले गर्नुहुन्छ। यो चाहिँ एउटा हाम्रो काली माई भनेको जस्तो होइन, अब एउटा भगवान् जस्तो हामीले उहाँलाई चाहिँ शान्ति, उहाँलाई चाहिँ जुन यो पूजा फर्स्ट हामीले एक दिन चाहिँ फर्स्ट 1 तारिकको दिन चाहिँ बेलुका हामीले उहाँलाई जस्तो अब अरू भन्नु भन्दाखेरि 1 तारिकको भोलिको बेलुका चाहिँ हामीले फर्स्टमा चाहिँ उहाँलाई गुरुको आशीर्वाद लिएर हाम्रो सिन्धु चाहिँ आउनुहुन्छ।
एक तारिक हुन्छ भोलिको बेलुका,
उहाँले चाहिँ हाम्रो चाहिँ बेलुका
बेलुका चाहिँ कति बजी हुन्छ भोलि 1 मेमा?
4:30मा चाहिँ हाम्रो चाहिँ जस्तो अब यज्ञ दिएको जस्तो त्यो पूजा गर्नुहुन्छ। स्टार्ट गर्नु अगाडि एउटा पूजा गर्नुहुन्छ। अनि लेडिजहरू स्पेसली किन भन्दा चाहिँ एउटा क्रोधी काली भनेको चाहिँ हाम्रो एउटा बुद्धिस्टको एउटा भगवान् हुनुहुन्छ। उहाँले चाहिँ अब उहाँ चाहिँ अब रिसाउनु, उहाँलाई चाहिँ शान्त, हामीलाई चाहिँ त्यो नराम्रो बिमार केही पनि नहोस्, हामीलाई एकदम हामीलाई शान्तिपूर्वक राम्रोसँग बसोस्। अहिले त अब कस्तो कस्तो बिमारहरू आइरहेको छ नि त।
यो चाहिँ क्रोध शान्त गर्नु चाहिँ
हजुर, क्रोध शान्त उहाँलाई त्यही भन्छ छोकबुम भनेको।
लेडिजहरूले त्यसो गरेको कारण चाहिँ
छोकबुम भनेको चाहिँ लेडिजहरूले गरेको कारण चाहिँ अब लेडिजहरूकोमा चाहिँ एउटा यस्तो शक्ति पनि हुन्छ नि त होइन। लेडिजहरू एउटा देवी पनि हो, आमाको रूप, सबैको रूप धारण गर्नु सक्छ भनेर चाहिँ यो पूजा चाहिँ स्पेसली लेडिजहरूले गर्नुहुन्छ।
कतिजनाले गर्छ?
अब तपाईँलाई भन्नुपर्दा चाहिँ यो चाहिँ हाम्रो चाहिँ कालिम्पोङको अल ओभर कालिम्पोङको जति पनि गुम्बाहरू छ त्यहाँबाट त आउनु नै हुन्छ लेडिजहरू। हाम्रो तामाङ गुम्बाबाट भयो, हाम्रो यो उता के भन्छ यो ढङ्सा गुम्बामा छ होइन, अरू हाम्रो साङ्से थुप्रै थुप्रै कालिम्पोङको झरीको आउटस्कट इन्टायर टिम 500 भन्दा पनि बेसी हुन्छ, प्लस बाहिरबाट पनि आउनुहुँदैछ, नेपालबाट सबैजना लिएर चाहिँ हाम्रो मेला ग्राउन्डमा चाहिँ 500 मोर देन 500 ठाउँमा लेडिजहरूले चाहिँ बजाउनुहुन्छ।
यसमा चाहिँ इन्टायर यो उहाँले नै भाग लिएर चाहिँ पूजा गर्छ,
बजाएर चाहिँ हाम्रो क्रोधेकाली देवीलाई चाहिँ उहाँलाई चाहिँ अब शान्ति गरिदिनुहोस् भनेर चाहिँ यो चोक बुम भनेको चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ एकदम छो चढाएर प्रसाद चढाएर खुसी बनाएर गर्ने पूजा हो।
शान्ति गर। उहाँको त्यो रिस क्रोधलाई चाहिँ कन्ट्रोलमा राख्ने।
हजुर हजुर, क्रोधलाई चाहिँ कन्ट्रोल गर्ने एक्चुली चाहिँ।
अच्छा, यो चाहिँ अब भनेपछि यसमा बुद्धिस्ट जति पनि छ, शेर्पा, बुद्धिस्ट है, डुक्पा होला, प्रधान होला, गुरुङ होला, सो मेनी अब है, सबै मिलेर नै यो पूजा पनि गरिन्छ है।
हजुर हजुर
भनेपछि यो पूजामा त्यो पूजा भयो, अनि फेरि नेक्स्ट डे चाहिँ के जुन चाहिँ अर्को चाहिँ रिम्पोछेहरूले गर्नुहुन्छ।
नेक्स्ट हजुर, नेक्स्ट डे पनि हाम्रो टुल्बु सिन्धुप रिम्पोछेले नै, दुर्बिन गुम्बाको रिम्पोछेले नै गर्नुहुन्छ। उहाँको अनुमति, उहाँको गुम्बाको जुन चाहिँ हाम्रो दुर्बिन गुम्बा छ नि लुङमा गुम्बा, त्यहाँको सेन्टरबाट इन्स्टिट्युटबाटै उहाँहरूकै लामाहरू हाम्रो ठुल्ठुलो गुरुजनहरू आउनुहुन्छ टाढो टाढोबाट, 100 जनाभन्दा बेसी चाहिँ लामाहरू आउनुहुन्छ होइन दुर्बिन गुम्बाबाट। प्लस छेउमा भनेको स्पेसली लेडिजहरूले बजाउनुहुन्छ। त्यो चाहिँ प्र्याक्टिस 3 डेजै उहाँहरूले गर्नुहुन्छ।
त्यो चाहिँ एक दिन मात्रै बजाउँछ, 3 दिनै पूजा 3 दिन
तर लास्ट डेमा फोर्थ डेजमा चाहिँ 1:30 अनवर्ड चाहिँ हाम्रो सबै जति पनि कालिम्पोङ, खरसाङ, दार्जिलिङ, सिक्किम, भुटानबाट आउनुहुनेहरू सबै भक्तजनहरूलाई चाहिँ रिम्पोछेले चाहिँ वाङ दिनुहुन्छ। 1:30 अनवर्ड अन्तिम दिनमा चाहिँ 4 तारिक मई 2025 इङ्ग्लिसमा भन्नु चाहिँ 4th of May 2025मा 1:30 onward चाहिँ हाम्रो चाहिँ मेला ग्राउन्डमा चाहिँ वाङ पनि हुन्छ।
अन्तिम दिनमा चाहिँ
तपाईँहरू सबैजना आइदिनुहोस्।
भनेपछि भोलि चाहिँ प्रारम्भ बेलुका 7 बजे एक्ज्याक्ट।
हजुर, भोलि चाहिँ आरम्भ हुन्छ, स्टार्ट।
तपाईँले सुन्नुभयो है, यसमा उहाँले भन्नुभएको छ है, अब not only the Buddhist, जो पनि हुनुहुन्छ तपाईँहरूले शान्ति कसलाई चाहिएको छैन र शान्ति भनेको सबैलाई चाहिएको छ है। रोग बिमार, कष्ट दुःख है, नराम्रो घटनाहरूले बाँच्न को चाहँदैन र जुन दबाईले गर्ने काम गर्छ भने भगवान अथवा देवी देवता कसै पनि होस्, कुनै पनि धर्मको आफ्नो आफ्नो विश्वासमा जो जो अडिनु भएको छ उहाँहरूको प्रार्थना, उहाँहरूको पूजाले पनि धेरै असर गरिन्छ है। सबैलाई थाहा भएको कुरा। यसर्थ सर्व जति पनि हुनुहुन्छ हामी गोर्खाजनाबाट तपाईँलाई पनि हामी यो एउटा सायदै कालिम्पोङमा मेला गर्ने भव्यताको साथ प्रथमपल्ट होला, तपाईँहरू पनि आज फर्स्ट एडिसन हो, तपाईँहरू पनि आउनुहोस्, दर्शन गर्नुहोस् है।
यो फर्स्ट एडिसन हो।
अनि आफूहरूले पनि सहभागिता दिएर उहाँ जति जमर्को भइसक्यो सबैको निम्ति विश्वको निम्ति, not only for the Kalimpong, each and every people, each and every maybe सबै पनि जन्तुहरू जो पनि छ, जे पनि छ, मानिसहरू छ, सबैको निम्ति विश्वभरि नै को लागि यो ठुलो पूजा उहाँले गर्नुहुँदैछ। यसमा तपाईँहरूले सहभागिता दिनुहुन्छ भन्ने हामी पनि तपाईँलाई आशा अनि निवेदन गर्दछौँ।